जाऊ नि त, भइहाल्यो।
अनि आमाले मान्नुहुन्न, बुवासँग जानु भन्नुहुन्छ।
आमा हिँड्नु भन नि त। आमा, आमा, म तपाईँसँग मात्र जान्छु भन्दै नि त। ल, अनि आमा लग्नुहुन्छ। पिरो भएर।
पिरै हालेको छैन, कहाँ पिरो हुन्छ?
के खाने? सुन्तला खाने?
अँ, खानु हुँदैन अरे, केही खानु हुँदैन।
खाने भएको भए झन् फलफुल त। माम पो खानु हुँदैन त अहिले। माम खाए पनि मनले सम्झिने हो, भगवान्लाई सम्झेपछि भइहाल्छ नि। खाएर चाहिँ सम्झिँदा भगवान्ले मान्नुहुन्न भन्ने छैन नि त। भगवान्लाई त साँचो मनले सम्झिने हो, नमस्कार गर्ने हो, ज्ञानी हुने हो, झुट नबोल्ने हो, अनि सबैलाई माया गर्ने हो, भनेको मान्ने हो, राम्रो कुरा पढ्ने हो, अनि दुखी गरिबलाई पैसा दिने हो, खानेकुरा दिने हो। भगवान् खुसी भइहाल्नुहुन्छ नि। नखाइकन बसेर, व्रत बसेर भगवान् खुसी हुने होला, होइन त?
सुन्तला दिनु न, एउटा खाइदिनु।
ल ल ल, त्यति चाहिँ खाइदिन दिन्छु ल। अनि हिजो बेलुका खाइनछौ त सुन्तला?
अनि हिजो राति के खानु भनेर नखाएको।
ए, ज्ञानी हुनुपर्छ हो, त्यस्तो कुरा आफू ख्याल गर्नुपर्छ। के खानेकुरा खानुहुन्छ, के खानेकुरा खानु हुँदैन भनेर। तिमी नि भेट्छौ होला त्यहाँ हात तन्काउँदा। थाहा पाउनुपर्छ। अनि त भगवान्
मै भेटिहाल्छु नि, यो दराज भन्दा पनि ठुलो हुन आँटिसक्छ। भेटिहाल्यो त।
ए, अहिले त सबैतिर भेटिहाल्छ नि भाइले त, भाइ त ठुलो भइसक्यो अनि।
म बाहिर गएर।
किन?
त्यसै।
होइन, नजाऊ नि, बस।
किन?
अहिले नजाऊ न।
किन भनेको?
हँ?
किन?
एकछिन जाऊ, अब बुवा हुनुहुन्छ कि आमा हुनुहुन्छ, अनि जाऊ न। म माम पकाइहाल्छु, आमा गए पनि हुन्छ त। मामुले माम पकाउनुहुन्छ र तपाईँ र म जाऊँ न त, नभए भन न।
आमा, मम्मीले पनि भात पकाउनुहुन्छ अरे, तपाईँ जाँदा पनि हुन्छ।
बुवा जानुहुन्छ।
अँ, बुवालाई त जानु आउँदैन भन्छु।
म जाँदा के लानुपर्छ, तिमीहरू लन्जन जाँदा त्यति लानु पर्दैन। बुवा गइहाल्छ। बुवा। कहाँ जानु हो बुवा जाँदा?
आलु हरियो भएछ।